गीत गाउनुहुन्छ। तपाईँको आइडल गायक गायिका को हुनुहुन्छ?
मलाई चाहिँ मनपर्ने भनेको पुरानो गायक गायकहरू हेर्दाखेरि नारायण गोपाल, भक्तराज आचार्य, फतेमान उहाँहरू नै हुनुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ राजेश पायल राई, स्वरूपराज आचार्य, दीपक लिम्बू दाईहरू हुनुहुन्छ।
उहाँहरूमध्ये कसैको गीत गाइदिनुहोस् न।
हुन्छ, मैले चाहिँ राजेश पायल राईको गीत चाहिँ गाउन गइरहेको छु। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला। Thank you.
तपाईँमा पक्कै पनि एक सफल गायक हुने लक्षण अहिले पनि देखिन्छ, अहिले देखिन्छ होइन? तपाईँ आफ्नो बाल्यकाललाई चाहिँ कसरी सम्झिनुहुन्छ? यति मिठो गीत गाउनुहुन्छ, गाउने नवगायक उपेन्द्र सहयात्री राईले।
बाल्यकाललाई सम्झिनु पर्दा त खासै त्यति बेला बाल्यकालमा त गाउन त जानिन्थेन, तर पनि इच्छा चाहिँ थियो, अलिक पछि पछि अलिक ठुलो भइसके पछाडि झनै इच्छा बढ्दै गयो। त्यसपछि प्रोग्रामहरू हेर्दै जाँदाखेरि, स्टेजमा गाउँदै जाँदाखेरि झनै इच्छा बढ्दै गएको हुनाले म्युजिक क्लास पनि 2 वर्ष जति गरेँ मैले उदयपुर गाईघाटमै। त्यस पछाडि यो रियालिटी सोहरूमा भिड्दै जाँदाखेरि चाहिँ अझ धेरै इच्छा बढ्दै गयो। त्यो इच्छा बढ्दा बढ्दै चाहिँ यो कान्तिपुर आइडलमा चाहिँ आइपुगेँ। यसपालि भदौ 31 गतेदेखिको यो सनराज इन्टरटेनमेन्टले गरेको प्रोग्राममा मैले पार्टिसिपेन्ट भएर अडिसन राउन्डदेखि नै जे होस् राम्रै जजहरूको पनि आशीर्वाद पाउँदै आएर यहाँसम्म आइपुगेको हो।
अब भर्खरै मात्रै नेपाल आइडल सिजन 1 सम्पन्न भयो। अब सिजन 2 को पनि आवेदनहरू आइसकेको छ। तपाईँ जाँदै हुनुहुन्छ कि के छ तपाईँको विचार?
गएर अब जाने त जे होस् इच्छा छ, तर गएर पनि सफलतै पाइन्छ भन्ने चाहिँ मैले त्यसरी त्यो हिसाबले चाहिँ म जान खोजेको छैन। तर जाने चाहिँ म जाने सोचमा चाहिँ छु, जाने तयारीमा चाहिँ छु। तर मैले त्यहाँ पनि सफलतै पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। त्यहाँ गएर केही सिकियोस्, केही अनुभव बटुल्न पाइयोस् भन्ने हिसाबले चाहिँ जान खोजिरहेको छु।
तपाईँ सङ्गीत क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। भर्खरै मात्र सम्पन्न कान्तिपुर आइडल पनि हात पार्न सफल हुनुभयो। भोलिको दिनमा तपाईँले आफैले आफैमा कस्तो सम्भावना देख्नुभएको छ?
त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हिजो पनि मैले मेहनत गरेर आज यो हात पर्न सफल भयो, आइडल जे होस् कान्तिपुर आइडल विजेता बन्न सफल भएँ। र अहिले पनि भोलिसम्म मेहनत गर्दै जाने हो। त्यो मेहनत गर्दै जाँदाखेरि चाहिँ सफलता हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो चाहिँ यति बेलै चाहिँ सफलता पाइन्छ भन्ने कुराको फिक्स हुँदैन। कुन बेला सफलता हुन्छ त्यो चाहिँ अब यति बेलाको हिसाबमा चाहिँ एउटा गीतले चाहिँ चर्चामा आउँछ मान्छे, तर त्यो कुन बेला आउँछ भन्ने कुरा फिक्स हुँदैन। अब आउँछ होला भन्ने चाहिँ जे होस् आशा छ मलाई।
नवगायक उपेन्द्र सहयात्री राईको विचारमा एउटा सफल गायक बन्नको लागि के गर्नुपर्छ?
सङ्गीत नसिकी, म्युजिक नसिकी चाहिँ हुँदैन। म्युजिकलाई चाहिँ निरन्तर जतिसुकै आफू चर्चित भए पनि म्युजिक सिक्न चाहिँ छोड्नु हुँदैन। जति म्युजिक सिकेर पनि कहिले सिकेर सकिँदैन भन्ने कुरा चाहिँ त्यो थाहा पाएको हुनाले एउटा सफल गायक बन्नको लागि म्युजिकलाई चाहिँ कन्टिन्यू दिनुपर्छ। जति चर्चा कमाए पनि म्युजिक सिक्न चाहिँ छोड्नु हुँदैन भन्ने मान्यता छ मेरो।
आगामी योजनाहरू के छ तपाईँको?
आगामी योजनाहरू भन्नुपर्दा अब जे होस् कसैले माया गरेर अवसरहरू दिनुभयो भने त्यो अवसरलाई सहर्ष स्वीकारौँ, उहाँहरूको मायालाई स्वीकारौँ।
त्यसपछि अगाडि बढ्दै जाउँ। त्यसपछि अब गाईघाट, उदयपुर गाईघाटमा म्युजिक सिक्ने त्यहाँको सिकाइ त भइगयो। अब यहीँ काठमाडौँमै बसेर म्युजिक क्लास लिउँ, त्यसपछि उहाँहरूको मायालाई स्वीकार्दै अगाडि बढौँ भन्ने हिसाब भन्ने चाहिँ सोचेको छु।
तपाईँलाई चाहिँ कस्ता खालका गीतहरू गाउन सहज लाग्छ, सहज मान्नुहुन्छ?
मन पर्ने चाहिँ भन्नुपर्दा सबै टाइपकै गीतहरू मलाई मनपर्छ। सबै टाइपकै गीतहरू पनि हल्का हल्का गाउँछु भन्नाले लोकगीत चाहिँ खासै म गाउन सक्दिनँ है, तर मन पर्न चाहिँ सबै टाइपकै गीतहरू मनपर्छ। मलाई सहज लाग्ने गीतहरू चाहिँ प्रायः आधुनिक गीत नै हो र पपहरू पनि कहिलेकाहीँ यसो गुनगुनाइहेर्छु।
तपाईँले भन्नुभयो आधुनिक गीत गाउन सहज लाग्छ भनेर, एउटा गाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूको लागि।
नेपाली तारामा जानुभएको विनोद राईको गीत चाहिँ सुनाउन गइरहेको छु। सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ। टाढा हुँदा माया पनि टाढै सर्छ रे, यस्तो बेला मन पनि त्यसै मर्छ रे। Thank you.
तपाईँको अहिलेसम्म बजारमा कतिवटा गीतहरू आयो र आगामी दिनहरूमा कस्ता खालका गीतहरू ल्याउँदै हुनुहुन्छ, अनि बजारमा ल्याउने तयारी कस्तो छ?
मेरो गीत त त्यति धेरै रेकर्डिङ त छैन। आफ्नो गीत भनेको रेकर्डिङ भएको गीत चाहिँ त्यही दुईवटा हो। फर्स्ट सङ तिमी हाँसे फुल हाँस्छ भन्ने गीत थियो, त्यस पछाडि आशा थियो तिमीसँगै भन्ने गीत रेकर्ड भयो। र अब आउने गीतको रेकर्डिङको तयारी चाहिँ अब हुँदैछ भनौँ न। अब यही प्लेटफर्मबाटको अवसरहरूमा चाहिँ पहिला रेकर्डिङ गरौँ, त्यसपछि अब अन्य अवसरहरूलाई मान्यता दिउँ भन्ने सोचिरहेको छु।
तपाईँको त्यो दुईटा गीतहरूमध्ये एउटा गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
हुन्छ, फर्स्ट भन्दा पनि सेकेन्डचोटिको रेकर्डको चाहिँ सुनाउन गएको छु। यसको शब्द सङ्गीत चाहिँ विनोद बस्नेत हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ सागर संसार राई। आशा थियो तिमीसँगै सयौँ जुनी जिउने मर्ने, आशा थियो तिमीसँगै सयौँ जुनी जिउने मर्ने, कसको आँखा लाग्यो प्रिया भयो हामी छुट्नु पर्ने, रुवाएर यो मन तिमीले सात भन्ज्याङ काटे पनि, भुल्दिन म तिम्रो माया तिमीले जति ढाँटे पनि, हो भुल्दिन म तिम्रो माया तिमीले जति ढाँटे पनि। Thank you.
यति राम्रो स्वरको धनी हुनुहुन्छ, त्यसमाथि भर्खरै मात्र कान्तिपुर आइडल हात पार्न सफल हुनुभएको छ। कतिको दुःख दिनुहुन्छ तपाईँको फ्यानहरूले?
त्यस्तो भन्नाले फेसबुकमा म्यासेज पठाउने यताउति गर्ने चाहिँ त्यति साह्रो चाहिँ छैन होइन। पहिलेदेखि म खासै कोहीसँग पनि म्यासेज गर्थिनँ। जे होस् म फेसबुक हेर्दाखेरि पनि स्ट्याटसहरू पढ्ने त्यति मात्र थियो। जे होस् पहिलेभन्दा अहिले जे होस् फ्रेन्ड रिक्वेस्ट पठाउनेको लहर चाहिँ अलिक बढी नै छ भन्नुपर्छ।
कस्तो लाग्छ तपाईँलाई त्यो अब धेरै फ्रेन्ड रिक्वेस्टहरू आउँछ अनि तपाईँले कतिको एक्सेप्ट गर्नुहुन्छ, कस्तो खालको मान्छेहरूलाई हेरेर एक्सेप्ट गर्नुहुन्छ होइन?
होइन, म त पहिलेदेखि नै आएको रिक्वेस्टलाई ज्यामजिम एक्सेप्ट गरिदिने खालको थिएँ, अहिले पनि सबै एक्सेप्ट नै गरिदिन्छु।
तपाईँ त विशेष गायककै रूपमा हुनुहुन्छ, हामीले पनि गायकै भनेर चिन्छौँ। त्यो बाहेक तपाईँलाई अरू के गर्न मनपर्छ?
जे होस् मनपर्ने भन्नुपर्दाखेरि मलाई अन्य भन्दा पनि कलाकारिताकै फाँट चाहिँ मलाई बहुत मनपर्ने विषय हो। जेसुकै होस्, जुनसुकै उमा होस्, तर कलाकारिताकै फाँट हुनु पर्यो, त्यही हो मलाई मनपर्ने कुरा। त्यसमा अनि क्यारिकेचरहरू भयो, अनि हुन्छ नि म्युजिक भिडियो गर्नेहरू, जे होस् कलाकारिता क्षेत्रमै पर्ने कुराहरू चाहिँ मलाई बढी मनपर्छ।
उसो त कसैको क्यारिकेचर गर्दाखेरि तपाईँ कसको गर्नुहुन्छ, गरिदिनुहोस् न।
म चाहिँ भद्रगोलमा खेलिरहनु भएको निकै नै चर्चित पाँडे भनेर चिनिने हुने उहाँको छोटो क्यारिकेचर गर्न गएको छु।
मेरी आमै नि, यो कान्तिपुर आइडल बनेपछि त मलाई त फ्रेन्ड रिक्वेस्टको त लहर त बुटुङटुङ पो आएर मार्ने भयो त हौ। म त फेसबुकै चलाइदिन छोडिदिउँ कि जस्तो पो लाग्छ त जोइन्टे।
तपाईँ गीत पनि यति राम्रो गाइदिनुहुन्छ, साथै क्यारिकेचर पनि उत्तिकै राम्रो गर्नुहुँदो रहेछ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, जाँदा जाँदै तपाईँको एउटा गीत सुनौ न।
क्यारिकेचर त खासै होइन, जे होस् यो रहर मात्र हो। गीत चाहिँ एउटा अब अन्तिममा गाइदिउँ, नारायण गोपालको एउटा मान्छेको मायाले कति भन्ने। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। शिशिरयामको जाडोमा पनि फुल्दछ फुल विश्वासको, अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो मुस्कानको, नयनभरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो। Thank you.
एकदमै राम्रो गीत गाइदिनु भयो। जाँदा जाँदै हाम्रो श्रोता दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई कान्तिपुर आइडल विजेता भए पश्चात यो मौका दिनुभयो मोबाइल पार्टीका सम्पूर्ण टिमलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु र कान्तिपुर आइडल विजेता बनाउनको लागि जसले मलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो, साथ दिनुभयो, उहाँहरूलाई तपाईँहरूलाई धेरै धेरै नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हृदयबाटै र अझ धेरै सपोर्टको साथ मायाको आशा गरेको छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो छोटो बसाइमा हामीले नवगायक उपेन्द्र सहयात्री राईसँगको रमाइलो कुराकानीलाई राख्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह भए कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो मोबाइल पार्टी टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।